फ्री भिसा फ्री टिकट Malaysia रोजगार श्रृङ्खलामा यहाँहरूलाई फेरि स्वागत गर्न चाहन्छु। साथीहरू, आज पनि दुईटा कम्पनीले चाहिँ फ्री भिसा फ्री टिकटको लागि चाहिँ मलेसियाबाट डिमान्ड पठाएको छ। आजको यस भिडियोमा कम्पनीको बारेमा र डिमान्डको बारेमा चाहिँ म डिटेल रूपमा जानकारी दिने कोसिस गर्नेछु, भिडियोसँगै रहनुहोला। सबैभन्दा पहिला चाहिँ तपाईँले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ, यो जो कम्पनीले पठाएको डिमान्ड लेटर तपाईँलाई मैले देखाइरहेको छु। यहाँ zero cost recruitment for Malaysia भनेको छ, शून्य लागत सहित मलेसियामा वैदेशिक रोजगारको अवसर भनिएको छ। र त्यस्तै गरी यो डिमान्ड पठाउने कम्पनीको नाम चाहिँ Sumitomo electric interconnect products MSDN BSD रहेको छ। लट नम्बर पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। डिमान्ड रियल हो या फेक हो भन्ने कुरा चाहिँ वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर तपाईँहरू आफैले चाहिँ चेक गर्न पनि सक्नुहुनेछ। तपाईँले लट नम्बर राखेर चेक गर्नुहोला। कामदारको पद भनेको जेनरल वर्क 50 जना पुरुषको चाहिँ डिमान्ड पठाएको छ। न्यूनतम योग्यता भनेको चाहिँ आधारभूत अङ्ग्रेजी बोल्न, लेख्न र पढ्न भनेको चाहिँ जान्नुपर्ने हुन्छ। त्यस्तै गरेर मासिक तलब भनेको चाहिँ मलेसिया सरकारले तोकेको 1500 रिङ्गेट भनेको राखिएको छ। त्यस्तै गरेर आजको रेटमा हामीले नेपाली रुपियाँमा हामीले कन्भर्ट गरेर हेर्दाखेरि 43,000 लगभग हुन आउँछ। त्यस्तै गरेर ओटी कम्पनीको नियमअनुसार भनेको छ प्रतिदिन 8 घन्टा काम र हप्तामा 6 दिन। वार्षिक बिदा भनेको चाहिँ कम्पनी अनुसार भनेको छ। अब खाना सुविधा भनेको प्रायः मलेसिया कम्पनीहरूले दिँदैन, आफैले खानुपर्ने हुन्छ। बस्ने सुविधा छ र तपाईँको कन्ट्र्याक्ट पिरियड भनेको चाहिँ 2 वर्षको रहेको छ। तपाईँहरूलाई यो डिमान्डको बारेमा सरस्वती भन्ने छु। तपाईँहरू आफैले पनि गुगलमा यो कम्पनीको नाम सर्च गरेर चाहिँ हेर्न सक्नुहुनेछ। अब यो तपाईँको इलेक्ट्रिक भन्ने बित्तिकै इलेक्ट्रोनिक्स कम्पनीसँग सम्बन्धित काम हुन्छ। इलेक्ट्रिक कम्पनीहरू चाहिँ के कस्ता हुन्छन् भन्ने विषयमा योभन्दा अघि पनि मैले थुप्रैवटा भिडियो बनाएर राखिसकेको छु। त्यसको रिभ्यूहरू पनि त्यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। र त्यस्तै गरेर अब यसको अन्तर्वार्ता 16 जुलाई अगस्त 2023 अफिसमा रहेको छ। साउनको 31 गते कार्यालय परिसरमा हुनेछ भनेर भनिएको छ। यो भिडियो चाहिँ अलिकति ढिलो बनिरहेको छ। डिमान्डको बारेमा चाहिँ जानकारी भइसकेका साथीहरूले त थाहा पाइसक्नुभयो होला र थाहा नपाएका साथीहरूका लागि चाहिँ मैले भिडियो बनाउँदैछु। Mass human resource private limited भन्ने म्यानपावर कम्पनीले ल्याएको छ। र यसको लोकेसन तपाईँले हेर्नुहुन्छ भने सामाखुसी, काठमाडौँ, नेपाल। टेलिफोन नम्बर पनि यहाँ राखिएको छ। यो टेलिफोन नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर चाहिँ डिमान्डको बारेमा चाहिँ बुझ्न सक्नुहुनेछ। यो पनि अब जिरो कस्ट रिक्रुटमेन्ट अन्तर्गतकै मलेसिया रोजगारको डिमान्ड हो। र यो चाहिँ तपाईँको इभरग्रिन फाइबर बोर्ड बेरहा र यो कम्पनीको बारेमा चाहिँ योभन्दा अघि पनि मैले भिडियो बनाइसकेको छु। यो कम्पनीको रिभ्यूसहित मैले भिडियो पोस्ट गरेको छु। त्यो भिडियो चाहिँ तपाईँले च्यानलको भिडियो सेक्सनमा गएर हेर्न सक्नुहुनेछ। र यसको बारेमा म धेरै भन्दिनँ, सरस्वती डिमान्डहरूको बारेमा तपाईँलाई म देखाउने छु। यो चाहिँ जेनरल वर्करको लागि चाहिँ यसमा पनि पुरुष 50 जनाको डिमान्ड आएको छ है त। र न्यूनतम क्वालिफिकेसन भनेको चाहिँ तपाईँको त्यही हो, आधारभूत अङ्ग्रेजी पढ्न, लेख्न र चाहिँ बोल्न जान्नुपर्ने स्थिति हुन्छ। र त्यस्तै गरेर चाहिँ यसको बेसिक तलब पनि 1500 रहेको छ र ओभर टाइम कम्पनीको नियमअनुसार भनेको छ। प्रतिदिन काम गर्ने घन्टा 7.5 घन्टा यसको चाहिँ रहेको छ भने हप्तामा 6 दिन। र वार्षिक बिदा भनेको कम्पनीको नियमअनुसार खाना सुविधा छैन, बस्ने सुविधा छ र करार अवधि चाहिँ 2 वर्षको रहेको छ। यसको प्रिय अन्तर्वार्ता चाहिँ आइएमए अफिस ग्वार्कोमा धमाधम भइरहेको छ है अहिले। र फाइनल अन्तर्वार्ता आइएमए अफिस ग्वार्को ललितपुरमा मिति 2080 भदौको 3 गते हुनेछ है त। साथीहरू, तपाईँले मिति चाहिँ राम्रोसँग ख्याल गरेर जानुहोला। ल्याउने कम्पनी रहेको छ international man power recruitment private limited, Gwarko 7, Lalitpur, Nepal. यसको यहाँ तपाईँले फोन नम्बर पनि देख्न सक्नुहुन्छ। अफिसियल दुईवटा नम्बर राखिएको छ र त्यस्तै गरेर चाहिँ मोबाइल नम्बर भनेको 3टा राखिएको छ। यो मोबाइल नम्बरहरूमा तपाईँले कन्ट्याक्ट गरेर फ्री भिसा फ्री टिकट अन्तर्गत मलेसिया रोजगारको बारेमा तपाईँले चाहिँ बुझ्न सक्नुहुनेछ। कोही आफ्ना आफन्त साथीभाइहरू चाहिँ मलेसियामा छन् भने यो कम्पनीको बारेमा चाहिँ तपाईँले राम्रोसँग उहाँहरूसँग बुझ्न सक्नुहुन्छ। आजको भिडियो सामग्री यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र यस्तै खालको भिडियो तपाईँ हेर्न चाहनुहुन्छ, ताजा जानकारी, वैदेशिक रोजगार सम्बन्धी सम्पूर्ण देशहरूको जानकारी सहितको भिडियो राखिने हुनाले सन्देश प्रभा युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।